तपाईँ यहीँको त हो नि होइन?
बाहिर निस्कन को हुनुहुन्छ यहाँ बोलाइदिनु।
आज नसो होइन, उनी हस्पिटलको कहाँ फोहोर छन्?
तपाईँ जनतालाई उपचार गराउने अनि आफै यस्तो दूषित गर्ने, तपाईँहरू यस्तो फोहोर गर्ने।
ए भाइ,
यो सेवाको लागि बसेको छ त्यो हस्पिटल।
यहाँ तपाईँहरूले यही तलको भुइँमा हेर्नु, सिरिन्जहरू हेर्नु त यहाँलाई।
ल अनि यो सबै यसरी नै हो जाने।
यस्तो यस्तो छ र प्रश्न छ।
तपाईँलाई अब जनताले सिकाउनु पर्ने के स्वास्थ्यको लागि राम्रो के नराम्रो भनेर तपाईँहरू जनतालाई उपचार गर्ने होइन तपाईँहरूले?
होइन, यो त
होइन, तपाईँको चाहे बिदा होस् चाहे बन्द होस्, जसो गरे पनि तपाईँहरूले त गर्नु पर्यो नि।
हामी यति बेला काठमाडौँ मेडिकल कलेजमा छौँ र यो अगाडि यो हस्पिटलको यो फोहोर जन्ने सामग्रीहरू राखेको यो तपाईँले देख्न सक्नुहुन्छ। र यही अगाडि मेडिकल कलेजका यो जुन फोहोरहरू छ यो चाहिँ ल्याएर यहाँ खुल्ला रूपमा यो कोरोना, डेङ्गु अथवा अन्य रोगको यो महामारीको जुन यो इन्स्ट्रुमेन्टहरू छ, यो हस्पिटल जन्ने यो सामानहरू चाहिँ यहाँ यसरी ल्याएर राखिएको यो खुल्ला रूपमा छोडिएको यो दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। र बाँकी अब आम जनमानसहरूले अब कस्तो लाग्छ जस्ता तस्तै प्रतिक्रिया दिनुहोला।
गर्नु परे पनि मलाई पार्टीले पनि कारबाही गर्छ भने म तयार छु, तर म जनताको लागि चाहिँ मर्न पनि तयार छु।
होइन, तपाईँले केएमसी अस्पतालले कारबाही गर्नु नसके अब स्थानीय सरकार डरायो हो अहिले?
अब त यहाँ जाने जाने अपरेसन गरेर मान्छे मारेर चाहिँ 15 दिन भयो। यहाँ दसैँ न तिहार सारा कुराहरू चाडबाडको कुरै छैन, के खाइरहेछ के लगाइरहेको छ, कस्तो किसिमको अवस्था छ।
चाहिँ सबै राम्रो गर्नुहुन्छ, मिठो गर्नुहुन्छ, ठुलै गर्नुहुन्छ, अनि व्यवहार चाहिँ यहाँ देखिरहेको छ होइन। अब यो तपाईँले फोहोर यसरी बाहिर राखिरहनु भएको छ।
कारबाही होला नि त, महानगरपालिकाले के गर्छ?
एक बजे।
गन्ध छ र यसको जवाफ हामी स्पष्टसँगले अस्पताल प्रशासनसँग लिनेछौँ कि जनताको चाहिँ जनस्वास्थ्यसँग, जनताको स्वास्थ्यसँग कसैले पनि खेलवाड गर्न पाउँदैन। र यति बेला देशमा डेङ्गु प्रकरणले करिब 54 जना मान्छेहरू।
तपाईँको सेटबाट जाहेर गर्नुहोस् अनि उता कुरा गर्नुहुन्छ नि, सेटबाट भन्नु न।
होइन, सुन्नु न, अब यसलाई
जनताको उपचार गर्ने एउटा चाहिँ नि स्वास्थ्य जस्तो संवेदनशील संस्था अस्पताल जसले चाहिँ यति धेरै फोहोर चाहिँ यहाँ गरिरहेको यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। तपाईँलाई कस्तो लाग्छ यो प्रतिक्रिया जस्ताको तस्तै राखिदिनु होला, ताकि कुनै पनि जनस्वास्थ्यका चाहिँ सङ्घ संस्थाहरूले यति ठुलो खेलबाड गर्छन् भने अन्य ठाउँमा के होला कसो होला हामीले कल्पनासम्म गर्न सक्दैनौँ। र अन्य केही कर्मचारीहरूभित्र फोहोरलाई व्यवस्थापन गरिरहेको दृश्य भने देखाइरहेका छौँ। र यति बेला काठमाडौँ महानगरपालिकाले यहाँ चाहिँ नि यहाँको फोहोर व्यवस्थापन कसरी भइरहेको छ भन्ने टाइपले चाहिँ यहाँ छड्के गरेको छ, निरीक्षण गरेको छ। अत्यन्तै फोहोर छ, दुर्गन्ध छ र यहीँबाट चाहिँ स्वास्थ्यमा ठुलो खेलबाड भएको भन्ने प्रमाण भेटेका छौँ कि यहाँबाट जुनसुकै रोगहरू फैलिन सक्छ र सरुवा रोगहरू सर्न सक्छ र जनस्वास्थ्यमा यति बेला गम्भीर असर पुर्याउने खालका जुन केएमसी अस्पतालले गम्भीर त्रुटिहरू पनि गरेको छ कि यो बारेमा हामी विशेष भिडियो लिएर उपस्थित भएका छौँ। र यता जनप्रतिनिधिज्यू पनि आउनुभएको छ।
हस्पिटल नफिर भनेको छ, मैले कसरी छिर्ने होइन?
हाम्रो
महानगरको काम कस्तो लागिरहेको छ? हामीसँग एकजना बुवा हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, मेरो गोर्खा जिल्ला बसोबास चाबेल शुभ युवराज सापकोटा।
हजुरको परिचय पाउनु। हजुर हजुर, शुभ नाम? हजुर, जस्तो अहिले महानगरले जुन प्रकारको यो सडकमा यो एकदमै जाम हुने गरी राखिएका सडकका यी बाइकहरू सवारी साधन राखेको कस्तो लाग्यो?
यो ठिक छ बाबु, यो सहर सफा गर्नै पर्छ होइन। यो सहर सफा गर्नु राम्रो कुरो हो। यो सबै सफा नगरे सबै भिडभाड भएर मान्छे धेरै एक्सिडेन्ट परे, धेरै मरे होइन, धेरै एक्सिडेन्ट पहिला के यो सफा गर्नु राम्रो कुरा हो। तर एउटा गरिब असहायले गरी खाने ठाउँलाई त्यसलाई पनि व्यवस्था चाहिँ गरिदिनु पर्यो।
हजुर
गरी खाने व्यवसाय गर्ने फुटपाथमा बेच्नेलाई पनि कहीँ न कहीँ व्यवस्था गरेर तिनीहरू पनि मानवता हुन्, तिनीहरूले गरी खानु पाउनुपर्छ। को गरी खान सक्ने मान्छे हो, कोही को गरिब हो, दुखी हो, पहिचान गरेर तिनीहरूको व्यवसाय राम्रो गरेर
हजुर हजुर
जनताको लागि राम्रो कुरो हो। यो बिच बाटो हटाएकै राम्रो हो। यो हजुर बालेन शाह चिन्दिनँ मैले, अहिलेसम्म चिनेको छैन, उही फोटोमा देखेको मात्रै हो।
हजुर, मेरो साहबलाई चिन्नुहुन्छ तपाईँ? बालेन शाहलाई चिन्नुहुन्छ? हजुर, फोटो कस्तो लाग्छ तपाईँलाई?
ठिक छ, उहाँको कार्यक्रम सबै ठाउँ राम्रो छ। त्यो यो गरिब दुखी असहायहरूलाई पनि काहीँ व्यवस्था उहाँले गरिदिनु होला जस्तो लाग्छ।
हजुर
उहाँले गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। बाटो बिच बाटोबाट हटाउने, फाटफुटबाट हटाउनु राम्रो कुरो हो। अनि काहीँ काहीँ त्यस्तै ठाउँ हेरेर यो फाटफुटे व्यापारीहरूलाई काहीँ व्यवसाय गरिदिनु भए धेरै राम्रो हुने थियो।
हजुर, जस्तो अहिले चुनाव पनि आउँदैछ, चुनाव अब केमा हाल्ने त भोट, केमा हाल्ने, के सन्देश?
चुनावमा भोट हाल्न वाक्क भइयो बाबु, पार्टीमा भोट हाल्दा हाल्दा वाक्क भइयो। अब भोटै नहाल्ने पक्षमा छु म त होइन।
हजुर, अब स्वतन्त्रलाई दिनु पर्यो भने नि त लौरोहरूलाई भोट दिनु पर्यो भन्छ नि, स्वतन्त्रलाई लौरोहरूलाई भोट दिनु पर्यो भन्छ नि।
कुनै पार्टीलाई हजुर स्वतन्त्र लौलोहरूलाई दिए त केही गर्लान्, त्यो स्वाभाविक कुरो हो होइन। तर पार्टीले चाहिँ कुनैले पनि राम्रो काम गरेन, राणा शासनले राम्रो गरेन र अब राजा आए, राजाले पनि राम्रो गरेन र राणा शासन के ल्याए त्यहाँबाट पनि राम्रो नभएर अहिले बौद्धलाई आयो, बौद्धले पनि राणाको भन्दा पनि पर्दा गरिरहन्, राणा शासनभन्दा पनि पर्दा हाई हामीले चलाइरहन् होइन।
हजुर हजुर, अब छोराहरूलाई युवाहरूलाई जिताउनु पर्यो भन्छ नि त।
युवाहरूलाई त जिताउनु राम्रो कुरो हो, तर यो राणा शासनभन्दा पर्दा गरेको यो पार्टीहरूले किन कसरी गरे भन्दा देखाउँदाखेरि मौका चेका देखाउने जनतालाई हान्दा इँटा डल्लाले बजाइरहने जुन नेता भनाउँदाहरूले होइन, फस्लिङ फुस्लुङ पारे हामीलाई सोझा साझा जनतालाई अब उकास्ने, अनि त्यहाँबाट आखिरी गएर उनीहरूको हाली हमेली गर्ने, जनताको लागि केही पनि नगर्ने भइरहेको होइन।
हजुर हजुर हजुर,
अब यो जिताएर केही गर्छ कि भन्ने आशा छ।
अहिलेसम्म चाहिँ कुन पार्टीलाई भोट हाल्नुभयो तपाईँले?
अहिलेसम्म म माओवादीको मान्छे हो, म माओवादीलाई नै भोट दिइरह हो, तर वाक्क भइसक्यो, भोट हाल्न इच्छा छैन जान चाहिँ।
हजुर, भनेपछि अब माओवादीलाई भोट हाल्नुहुन्न? अब हाल्नुहुन्न? अब हाल्नुहुन्न माओवादीलाई?
अब हाल्न त एक ठाउँमा हाल्नै पर्ला, तर भोट हाल्न इच्छा चाहिँ रहर बनाएनन्।
हजुर हजुर
किन भन्दा यिनीहरूले अब पहिले सम्पत्ति काटे होइन, सङ्कटकाल लगाए, धेरैको सम्पत्ति काट्ने भने त्यहाँपछि गएर यो गरिबका र धनीका जनता बराबरी ठाउँ पढ्नुपर्छ भनेर बोर्डिङहरू सबै भत्काए।
हजुर हजुर
अहिले अपङ्गी यही माओवादीका नेताहरूले बोर्डिङ खोलेर अहिले तहस नहस बनाएर राखेन, यो पनि चित्त बुझेको छैन मलाई।
हजुर, माओवादी पनि ठिक छैन यो देशको लागि।
माओवादी चाहिँ मलाई मन परेको पार्टी हो होइन, माओवादी होइन वामपन्थी मन परे हो।
हजुर
वामपन्थी एक भएर नेपालमा शासन चलायो भने बल्ल राम्रो होला। वामपन्थी एक हुनै सकेन, अब बल्ल बल्ल एक भाग पनि फुटिरहन् होइन।
हजुर, हस् हस्
यिनीहरूको राम्रो चर्ती कला राम्रो देखिँदैन।
हस्, नमस्कार है बुवा, धन्यवाद धन्यवाद।
हस् हस्, नमस्कार।
त्यस्तो छ अवस्था।
यो हस्पिटल जन्ने फोहोर चाहिँ,
यो एकदमै यो खतरनाक, यो फोहोर चाहिँ धेरै खतरा फोहोर हो यो।
यो त हस्पिटल जन्ने फोहोर यसरी कहाँ राख्नु पाइन्छ यो? बहिनी,
तपाईँहरू यता बाहिर आउनु त,
यो कहिलेदेखिको हो यो फोहोर? यो तपाईँहरूको यो हस्पिटल जाने फोहोरै हो नि होइन?
यता बाहिर आउनु त, बाहिर।
यो नि त, यो त होइन, यसमा तपाईँको सिरिन्जदेखि लिएर चाहिँ त्यो उहरू सबै छ होला होइन?
हो।
अनि यो यसरी त राख्नु भएन नि, यो यसलाई त तपाईँले कि कीटनाशक केही छर्नु पर्ला, अब कि क्लोज केहीमा चाहिँ छोपेर राख्नु पर्ला। अब यो तपाईँहरू सबैले मास्क लगाउनुहोस् है यहाँ।
उता
ए भाइ मास्क लगाउनु। त्यसले गर्दा अब यहाँ त अहिले यसो चाहिँ डेङ्गुको चाहिँ यस्तो सङ्क्रमण छ, यो कोभिडको पनि अहिले छँदै नै छ। अनि तपाईँहरूको यो हस्पिटल जन्ने फोहोर यसरी राख्न तपाईँको को यो हस्पिटल प्रशासनको मान्छे को बोलाउनुहोस् त एकचोटि।
स्टाफ होइन होला नि सर, उहाँहरू कामदार हो।
होटल
कामदार
तपाईँहरू त यहाँ तपाईँ यहाँ यहीँको त हो नि होइन?
दिदी यता बाहिर निस्किनु न।
बाहिर निस्कन को हुनुहुन्छ यहाँ बोलाइदिनु न।
हातले नछो। होइन, उनी हस्पिटलको कहाँ फोहोर छन्?
तपाईँ जनतालाई उपचार गराउने अनि आफै यस्तो दूषित गर्ने, तपाईँहरू यस्तो फोहोर गर्ने?
ए भाइ, ए हुर्मत, ए मास्क लगा, मास्क नलाइकन नगर। तपाईँको हस्पिटलको मान्छे बोलाउनुहोस् त, खै हाम्रो श्रीराम दाई,
श्रीराम दाई,
सदाज्यू, यो हस्पिटल प्रशासनको मान्छेलाई बोलाउनु पर्यो। यो हस्पिटल जन्ने फोहोर यसले त ठुलो होइन, यो त ठुलो सङ्क्रमण ल्याउँछ त यो।
यो हस्पिटल प्रशासनको मान्छे नि आउँदैन यहाँ। यो त हामीलाई भेटै दिँदैन। तपाईँ स्थानीय सरकार र तपाईँ हामी सुरक्षाकर्मी वडावासीहरू के अरे नौवडावासीलाई भेट्छ र? ऊ चाहिँ भेट्नै मिल्दैन नि, ऊ त उनीहरू त ठुलो मान्छे हो
ए बहिनी त होइन, उनीहरू चाहिँ कति ठुलो मान्छे हो त्यो उहाँहरूलाई नै थाहा होला।
र त उहाँहरूलाई नि थाहा छ त्यो कुरा।
अनि यो त यस्तो हस्पिटल जन्ने फोहोर यसरी यहाँ राख्न पाइन्छ?
यसले गर्दा सङ्क्रमण फैलिने भयो।
अहिले डेङ्गु छ, हस्पिटल जन्ने सामान यहाँ त तपाईँको सबै सिरिन्जदेखि लिएर अझै यो
मामा अगाडि जानु।
ब्लेड छ
ब्लेडदेखि लिएर सारा चिज छ यसमा।
सबै छ, सबै छ।
अनि यस्तो चिज यसरी राख्न पाइन्छ?
अब त्यही भनेर त अब केएमसी हस्पिटलले गरेको यहाँको स्थितिहरू हेर्नुहोस् न, अन्य कुराहरू हेर्नुहोस् न, यहाँ के चाहिँ छ र? यो सेवाको लागि बसिएको छ त्यो हस्पिटल।
यसको चाहिँ को छ?
यहाँ। तपाईँहरूले यही तलको भुइँमा हेर्नु, सिरिन्जहरू हेर्नु त यहाँलाई यस्तो यस्तो छ र प्रश्न छ यहाँ।
ल अनि यो सबै यसरी नै हो जाने। हेर्नु न यो हस्पिटलको दुर्गति कस्तो छ त।
यसको चाहिँ यो त
यो तपाईँको जनतामाथि कति खेलवाड छ, तपाईँको यो स्थानीय सरकारमाथि कति खेलवाड गरिरहेको छ।
इन्फेक्सियस मटेरियल्सहरू हो, यो त यसरी कहाँ राख्न पाइन्छ? अनि यसको म्यानेजमेन्टको मान्छे को हो? यसको नम्बर केही छ?
हजुर
म्यानेजमेन्टको मान्छे चाहिँ को छ? एकजना
त्यो धेरै भिड चाहिँ नगर्ने होइन तपाईँहरू।
एकछिन हस्पिटलको उसमा चाहिँ होइन दाइ, हजुरले चाहिँ जनप्रतिनिधि भएको हुनाले यहाँ चाहिँ एकचोटि हामीसँग चाहिँ महानगरपालिकाबाट आउनु भएको छ, तपाईँले आज एकचोटि बोलाउँ त, बोलाएर उहाँहरूलाई चाहिँ हामी राम्रोसँग एकचोटि सोधौँ उहाँहरूको कुराहरू पनि।
ल म यहाँ बोलाइदिन्छु, ल विजय म बोलाइदिन्छु, तपाईँ आउनु।
अब उहाँहरूको भनाइअनुसार 4 दिन भन्ने छ, अब त हेर्दाखेरि त 4 दिनभन्दा बढीको जस्तो लाग्छ।
उनीहरूसँग त आन्दोलन छ नि त, उनीहरूसँग त हाम्रो त।
ल अलि अगाडि अगाडि यता आउनु।
ए
सर नमस्कार।
नमस्ते।
हजुर, के कुरा भयो भित्र जानुभएको थियो तपाईँ यसलाई लिएर?
होइन, हामी भित्र गएको छैन, हामी भित्रै छिर्दैनौँ, स्थानीय सरकार पनि छिर्दैन, नौवडावासीहरू सङ्घ संस्थाहरूकै पनि छिर्दैन।
हजुर, जस्तो अहिले स्थानीय सरकारले हेपेको जस्तो दृश्य देखिरहेका छौँ नि हामीले।
हेपेर त हामीलाई केही पनि हुँदैन, हामीलाई स्थानीय सरकारलाई बरु हेपोस् क्या, तर जनतालाई, नौवडावासी जनतालाई चाहिँ हेप्न पाइँदैन होइन।
हजुर, होइन, जनस्वास्थ्य जस्तो एउटा संवेदनशील संस्था अनि त्यसपछि एउटा चर्चित संस्था जहाँ चाहिँ नि आज जनताको उपचार गर्ने भनेर ल्याएको छ, आफै यति ठुलो फोहोर गरेको छ, यति ठुलो तपाईँको त्रुटि गरेको छ, यति ठुलो बदमासी गरेको छ, के भन्नुहुन्छ तपाईँ?
यो त कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यही भनेर त हामी स्थानीय सरकारहरू, महानगरपालिका, स्थानीयवासीहरू चाहिँ हेर्नुहोस् न एउटा स्वरमा लागिरहेको छ नि त। अहिले म जान्थेँ होला, तर वडावासीले मलाई चाहिँ त्यो छिर्लास भनिसक्नु भएको छ। मेरो त नि यो हस्पिटल होइन, हस्पिटलभन्दा मेरो सबैभन्दा चाहिँ संसार भनेको, मेरो शक्ति भनेको चाहिँ जनता हो, मेरो वडावासी जनता। मेरो वडावासी जनताले यहाँ राम्रो किसिमको सेवा सुविधा पाउनुपर्छ, त्यतिको लागि लडिरहेको छु। मेरो पद जानु पऱ्यो भने मलाई पार्टीले पनि कारबाही गर्छ भने म तयार छु, तर म जनताको लागि चाहिँ मर्न पनि तयार छु।
होइन, तपाईँले केएमसी अस्पताललाई कारबाही गर्नु नसके अब स्थानीय सरकार डरा हो अहिले?
अब तपाईँको त्यही भनेर अहिले प्रोसेसमा छौँ होइन।
हजुर हजुर,
उसले अब स्थानीय सरकारसँग समन्वय गरेन भने, सहकार्य गरेन भने चाहिँ नि अनि कुन किसिमले हामी अगाडि बढ्नुपर्ने हो त्यो त तपाईँको नियम कानुनले बताइहाल्छ नि। त्यो त मैले किन भनिराख्ने र होइन, हामी यसरी लागिरहेका छौँ।
हजुर, होइन, अहिले हामी आएका छौँ यहाँ त तपाईँको रङ्गियात फोहोरहरू यति धेरै दुर्गन्धित भेटेका छौँ हामीले, मास्क नलाई बस्न सक्ने अवस्था छैन, डेङ्गु फैलिएको छ, जनता चाहिँ एउटा सिटामोल खान नपाएर मरिरहेको अवस्थामा स्थानीय जनता, स्थानीय सरकार के हेरिरहेको छ त जनताको समस्या?
हजुर हामी लागिरहेको छौँ, त्यसकै लागि हेर्नु होला नि, अब आज भोलि नै यसको रिजल्टहरू आइहाल्छ।
हजुर,
हामीले त के भनिरहेको छौँ, मैले पटक पटक भनिरहेको छु बारम्बार, यो हस्पिटल छ नि नौवडावासी जनताको, यहाँ महानगरपालिकाको जनताको सेवा दिन सक्दैन भने हामी यसलाई चाहिँ क्लोज गर्न चाहन्छौँ, यसलाई बन्द गर्न चाहन्छौँ।
होइन, त्यो दम छ त स्थानीय सरकारसँग?
किन नआउनु, हामीसँग छ नि त, हामी त गर्छौँ नि त। हामी महानगरपालिकाले नै योभन्दा ठुल्ठुलो हस्पिटल हामी चाहिँ यहाँ निर्माण गर्न सक्छौँ। के भनिरहनु भएको छ?
हजुर,
यो के गाउँपालिका नगरपालिका हो र? यो त क्यापिटल राजधानी हो, यो महानगरपालिका हो। हामीसँग सबै कुराको स्रोत साधनहरू छ होइन, भन्नुहोस् न। कुनै कुरामा हामी कमी हुन दिँदैन। योभन्दा राम्रो किसिमले हामी चलाएर चाहिँ महानगरपालिकाले नै चलाएर हामी सेवा चाहिँ त्यो ढङ्गले चाहिँ हामी वडावासीलाई, नगरपालिकावासीलाई दिन्छौँ। ल महानगरपालिका
भनेपछि अब स्थानीय सरकार चाहिँ जनस्वास्थ्यको लागि, जनताको लागि कोहीसँग झुक्दैन, केन्द्रीय सरकारसँग पनि झुक्दैन।
के कोहीसँग हुँदैन। तपाईँले यो कुरो चाहिँ हाम्रो प्रतिबद्धता हो। मेरो व्यक्तिगत रूपमा पनि नौवटा समितिको तर्फबाट पनि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर, तर पार्टीले त यति बेला तपाईँहरूलाई चाहिँ नि कारवाही गर्ला नि त।
होइन, के भन्नुभएको छैन? किन भन्दा राम्रो कुरालाई कसरी पार्टीले कारवाही गर्छ? झन् पार्टीमा त त्यस्तो नेतृत्व 40-50 वर्ष नेतृत्व सम्हालेर आउनुभएको, सारा संसारलाई नै बुझेर आउनु भएको छ, नेपाली जनताको चाहना, मर्म, दुःख सुखलाई बुझेर आउनु भएको छ नि त। अब मैले त राजनीति गरेको तपाईँको 35-40 वर्ष भइसक्यो भनिसके पछाडि मैले बुझेको छैन होला नि त। मेरो दायित्व के हो, होइन, मैले गर्नुपर्ने काम के हो, मेरो भूमिका के रहन्छ, जनताको माग के छ, मैले यतिको पनि महानगरपालिकामा बसेर बुझिनँ भने त, नत्र मैले पनि सेवा गरेको, राजनीति गरेको के अर्थ हुन्छ र? अर्थ हुँदैन होला जस्तो लाग्छ मलाई त। हजुर,
भनेपछि अस्पताल जस्तो एउटा संवेदनशील ठाउँले आफैमा यति ठुलो फोहोर गर्नु योभन्दा बदमासी के होला र? अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के कारवाही गर्नुहुन्छ केएमसी अस्पताललाई?
तपाईँको फोहोर मात्रै होइन, हेर्नुहोस् न, तपाईँको यहाँ जाने जाने अपरेसन गरेर मान्छे मारेर चाहिँ 15 दिन भयो। यहाँ दसैँ न तिहार सारा कुराहरू चाडबाडको कुरै छैन, के खाइरहेछ, के लगाइरहेको छ, कस्तो किसिमको अवस्था छ। वडावासीलाई चाहिँ तपाईँको 9 वडाको यहाँ लोकल व्यक्तिलाई चाहिँ त्यस्तो किसिमको हरकत गरेर चाहिँ काठमाडौँ मेडिकल कलेज प्राइभेट लिमिटेडले त्यो किसिमको काम गरिरहेको छ। यो हस्पिटललाई हामी स्थानीय सरकार, 9 वडावासी पीडित परिवारले कुनै हालतमा छोड्दैन। यो फोहोर मैला त अर्को कुरा भयो, हरेक कुराहरू चाहिँ यहाँ हामीसँग कुनै सहकार्य, कुनै तपाईँको सेवा दिएको छैन। त्यो कारणले म त जहिले पनि बारम्बार भन्छु, यो हस्पिटललाई बन्द गरिनुपर्छ।
तपाईँहरू बन्द गर्नु अब कोसिस गर्नुहुन्छ तयारी?
हामी तयार छौँ बन्द गर्नको लागि, जनताले पनि सपोर्ट गर्नुभएको छ हेर्नुहोस्।
हजुर
त्यही भनेर हामीले सबै सारा कुराहरू यो पार्किङ हटाउनेदेखि लिएर हरेक कुरा हेर्दै जानुहोस् न, हाम्रो यो ग्रेजुअल्ली जान्छ होइन, स्टेप बाई स्टेप जान्छ नि त होइन।
हजुर हजुर हजुर।
जनताले पनि त यो काम गर, यो काम नगर भनेर त हामीलाई सजेस्ट गर्नुहुन्छ नि त। हामी त्यही ढङ्गबाट पनि अगाडि बढ्छौँ नि। हाम्रो भिजन त महानगरपालिकाको त स्थानीयको त छुट्टै छ नि होइन, जान्छौँ नि त। हजुर,
भनेपछि यो स्वास्थ्य संस्थाहरूको अलि बढी दादागिरी भएको हो अहिले पछिल्लो समय।
किन नहुनु, दादागिरी छ नि त। त्यो दादागिरी चाहिँ हाम्रो महानगरपालिका चाहिँ हामी हटाएरै छोड्छौँ, हेरिराख्नु, हटाएरै छोड्छौँ। म यो त प्रतिबद्धतै जाहेर गर्न चाहन्छु। यो तपाईँहरूलाई चाहिँ एकदम विश्वस्त रहनको लागि पनि निवेदन गर्छु म सम्पूर्णमा।
भनेपछि महानगरपालिका अब जसरी तपाईँहरू 5 वर्षभित्र हराभरा बनाएर छोड्नुहुन्छ,
हेर्नुहोस् न, पहिला हिजो 74 सालमा आउँदा के थियो, अहिले के भइराखेको छ, अहिले हामी कुन ढङ्गले अगाडि बढेका छौँ। अब त हामी त समृद्धि र विकास यो ओडालाई चाहिँ सुन्दर बनाउन चाहन्छौँ। यो त राजधानी हो, त्यो पनि तपाईँको इन्टरनेसनल एयरपोर्ट हाम्रो यहीँ छ। पशुपति जानको लागि पनि यही भूमिलाई टेकेर जानुपर्छ। सारा संसारको मान्छेहरू आउने आवत जावत गर्ने वडा त 9 नम्बर वडा हो नि त। हामी त्यति राम्रो वडामा भाग्यमानी वडा, हामी त भाग्यमानी जनप्रतिनिधि, भाग्यमानी जनताहरू हाम्रो 9 नम्बर वडाको। म त्यो भन्न चाहन्छु, खुसी पनि लाग्छ मलाई आफूलाई।
तर महानगरपालिकाका जनप्रतिनिधिहरूले चाहिँ बनाउनु कहिले जानेन, भत्काउनु मात्रै जाने रहेछ भनेर तपाईँहरूको केही चाहिँ आलोचना पनि भएको छ नि। कहिलेदेखि बनाउनुहुन्छ तपाईँहरू?
होइन, कुनै पनि कुरोहरू त नभत्काइ त अर्को नयाँ संरचना त बन्दै बन्दैन नि। पुरातात्विक महत्त्वका कुराहरू होइन, तपाईँको संस्कृतिका कुराहरू, त्यो धरोहरहरू मिचियो भने पो भन्नु सुहाउँछ त, बुझ्नु भएन? अब यो पुरानो छ, यो कुनै काम छैन, तर यसलाई भत्काउने किन भत्काउने त? यस्तो कुराहरू मात्रै भत्काइएको हो कि अनधिकृत रूपमा बनेका टहराहरू भत्काइएको, बाटो मिचेर बनाइएका टहराहरू भत्काइएको मात्रै हो, अरू कुरो केही पनि होइन।
अब बनाउने कार्यक्रम चाहिँ कहिलेबाट सुरु हुन्छ?
बनाउने कार्यक्रम त किन सुरु?
अथवा डिस्पोज हुन नसक्ने कुनै समस्या छ भने यसलाई चाहिँ क्लोज एउटा केही भाँडोमा राख्नु पर्यो। यसरी ओपन हेर्नुहोस् त, यत्रो मान्छे बस्ने ठाउँमा हस्पिटलले चाहिँ उपचार गर्ने हो कि यो अहिले चाहिँ जनसङ्क्रमण फैलाउने? अहिले डेङ्गुको यस्तो छ, कोभिडको पनि त्यत्तिकै छ। अब यसमा कोभिडको पेसेन्ट पनि छ होला होइन, डेङ्गुको पनि केही छ होला यसमा। अनि यसरी हस्पिटल जन्ने फोहोरलाई चाहिँ यो त अलि लापरवाहीको पनि एकदम चरम देखियो। अब यो हस्पिटलले चाहिँ जनताको उसमा चाहिँ जनस्वास्थ्यमा अलिक खेलबाड गरेको जस्तो देखेन हजुर यो।
तपाईँले भने ठिकै छ। पहिले नम्बर एक त कोभिडको पेसेन्ट हुँदा छैन यहाँ होइन, जति पनि फोहोर हुन्छ नि हस्पिटल त्यो चाहिँ यहाँ भित्र मेसिनले सफा गरेर राख्छ है, त्यो सडाउने गलाउने राख्ने भित्र हुन्छ। यो चाहिँ फाल्ने ठाउँ हो। आउने जो एक एक दिन बेर आउँछ, त्यो मान्छे आउँदै थियो, अहिले सिस्टम छ
तर यसरी
यो एक दिनको मात्रै फोहोर हो त यो?
खास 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 यो भित्रपट्टि राख्नुपर्ने त्यो नआयो, हिजो आएन,
ओपन त राख्न पाइएन नि त। हेर्नुहोस् न तपाईँ यस्तो क्लोज मैले हिजो पनि हेरेको छु, हिजो पनि हामीले भन्यौँ। अनि यो तपाईँको म्यानेजमेन्टको कोही मान्छे हामीसँग चाहिँ डिलिङ गर्न पनि चाहँदैन, बोल्न पनि चाहँदैन।
आउँदैछ, त्यस्तो त्यो हुँदैन
अनि अब यस्तो गैर जिम्मेवारी काम पनि गर्ने, अनि चाहिँ लुकेर हिँड्ने, अब चाहिँ फ्रन्टमा नआउने, आधिकारिक मान्छेसँग चाहिँ सम्पर्कै नगर्ने, अब यो भने त अलिकति लापरवाहीको पराकाष्ठा भएन हजुर।
अहिले त्यस्तो त्यो आउँदै थियो, हिजो गाडी बिग्रेर अहिले आउँदैछ। उहाँले भने यसले एक एक दिन बेर लान्छ।
होइन, यो त जनस्वास्थ्यको, यो जनस्वास्थ्यको कुरो त
एक हो ए होइन, आज कति दिन भयो अस्ति आएको खासै हो,
यो अब तपाईँहरूको मान्छेले भनेअनुसार 4 दिन भन्ने छ, यो हेर्दाखेरि हामीलाई त 4 दिनभन्दा पनि बढीको जस्तो लाग्छ। त्यो यसो यो चाहिँ दिन चाहिँ वाटेभर होइन, हामीलाई दिनसितको मतलब भएन। यो भनेको चाहिँ हस्पिटलबाट निक्लिएको हस्पिटल जन्ने फोहोरको चाहिँ दिनभन्दा नि छिन छिनमा चाहिँ डिस्पोज गर्नुपर्ने एउटा सुरक्षा प्रोटोकल चाहिँ सेफ्टी चाहिँ मापदण्ड चाहिँ यहाँहरूले अपनाउनु पर्दैन।
छ
अब यहाँ काम गर्ने मान्छे न मास्क लगाएको छ, न चाहिँ राम्रो चाहिँ पन्जा छ, अनि यहाँ पार्किङ राखिदिनु भएको छ, सबै मान्छे यहीँ आउँछ। तपाईँको अघि भर्खरै मैले यहाँ देखिरहेको छु, यो तपाईँ कहाँ सर्जरी गरेर आएको भनेर चाहिँ गाडी चढ्दैछ। अनि यस्तो चाहिँ खुल्ला ठाउँबाट चाहिँ इन्फेक्सियस चाहिँ यो गार्बेजलाई यसरी चाहिँ एउटा सेफ्टी प्रोटोकल चाहिँ उ नगरिकन जम्मै खुल्ला छ, ओपन छ, कम्तीमा प्लास्टिकमा एकदम टाइटली चाहिँ ऊ हुनुपर्छ।
हो
यो त के हस्पिटलले जे गर्दा पनि हुने हो?
होइन, त्यस्तो त्यो होइन है। खासै अस्ति 3 दिन बिदा भएर त्यो मान्छे आएन, हिजो किन आएन भनेर गाली गरेको, सर हिजो गाडी बिग्रियो अहिले आउँदैछ भन्दै थियो।
ए हजुर, यस्तो हो, फोहोर मैलाको कुरो त
है
आउँदैछ भनेर भएन नि त
यहाँको पर्सनल
ल म
तपाईँहरूले।
ठिक छ।
बेलुकासम्म आएन भने म जिम्मा लिन्छु, आउँदैछ त्यो
यहाँ सुन्नुहोस् न, हजुरको चाहिँ ठिक छ, फोहोरको चाहिँ टेक्निकल प्रब्लम पऱ्यो भने चाहिँ सेक्युरिटी प्रोटोकल त मान्नु पऱ्यो नि त, यसलाई मेन्टेन गर्नुपर्ने प्रोटोकल।
भन
तपाईँले यसरी ओपन किन राखेको? ठिक छ, आएन भने त यसलाई क्लोज घरभित्र बन्द गरेर त्यही अनुसारको चाहिँ सुरक्षा व्यवस्था मिलाएर चाहिँ यसलाई स्टोर गर्नु पर्थ्यो।
खास हो होइन, खास गरी हरेक एक दिन आएर राख्छ, अर्को दिन छानेर लाने हो,
अब तपाईँको ओपन यसरी राख्नु, तपाईँको भित्रको सबै बाहिर निकालिरहेछ।
त्यो छानेर लानलाई लिएर गयो।
ल यो अहिले कुन बेलासम्ममा चाहिँ लानुहुन्छ?
अर्को खास टाइम आउनु पर्ने हाम्रो यो अहिले बेलुका नआयो भने मलाई भन्नु फोनलाई यसो आउँदैछ होइन बाहिर त्यो आउने यहाँ राख्छ, उसले छानेर लाने हो कि त्यो भित्र राख्नुपर्ने एक दिन होइन,
अब बाहिर राख्नुहुन्छ हुन्न त सर? यसरी अब खुल्ला रूपमा
होइन, यो त यसरी बाहिर राख्दाखेरि चाहिँ यो
यसरी बाहिर राख्न पाइएन सर तपाईँले।
भएन हो त्यो भरेसम्म म क्लियर भन ठिक यो बिदा भएर हो
होइन, यो त एकदमै गलत भयो हजुर। यो चाहिँ यसलाई चाहिँ
होइन, तपाईँहरूलाई अब जनताले सिकाउनु पर्ने के स्वास्थ्यको लागि राम्रो के नराम्रो भनेर तपाईँहरू जनतालाई उपचार गर्ने होइन तपाईँहरूले?
होइन त्यो अहिले खास अस्ति 3 दिन बिदा भएर हो होइन, त्यस्तो त्यो 3 दिन बिदा भएर हो, हिजो
होइन, यो त चाहिँ
होइन, तपाईँको
गरेर लानु पनि हिजो लगेको
बेल्टान फर शेरवान,
चाहे बिदा होस् चाहे बन्द होस्, जसो गरे पनि तपाईँहरूले त गर्नु पर्यो नि।
तर यस्तो त्यो उहाँ हामी मिलाएको त्यसो त्यो भरेसम्म क्लियर हुन्छ ल त अन्त नभए भन्नुहोस् मलाई होइन।
तपाईँले पार्किङ सडकमा गर्ने हो यसरी? होइन, पार्किङ सडकमा गर्ने हो त्यसरी त्यहाँनिर अगाडि?
बेल्टान फर शेरवान सर, यो केएमसी हस्पिटल काठमाडौँ
त्यो होइन नि, त्यो हिजो रोकेर यहाँ लगाएको हो,
हजुर,
मेडिकल कलेजको अगाडिमा
त्यो बाहिर अलि राखिदियो, हिजोदेखि राख्नै
होइन, तपाईँको
चाहिँ हस्पिटल
थिएन कि
अस्पतालको अगाडि पार्किङ गरेको छ, दुई लाइन पार्किङ गरेको छ।
जन्ने फोहोर झन्डै त्यो एक ट्रक जति
दुई छैन, एक उतापट्टि मात्रै थियो, यता उता
हजुर,
हस्पिटल जन्ने फोहोर
छैन, एक लाइन
त्यो
चाहिँ राखिरहेछ।
अब चाहिँ
पार्किङ गर्ने कसले अधिकार दियो
यहाँको
यसरी खुल्ला
तपाईँलाई?
हुन चाहिँ
रूपमा राख्नुहुन्छ हुन्न सर? के छ?
त्यो होइन, खासै हरेक दिन मिलाएर निकाल्ने हुँदैन, त्यो भरोसामा क्लियर हुन्छ।
प्राइभेट पार्किङमा हो, तर ओपन स्पेसमा चाहिँ एकदम त्यो सेफ्टी प्रोटोकल मेन्टेनै नगरिकन हस्पिटल जन्ने फोहोरहरू राखेको छ।
आइपुगेन, टेक्निकल प्रब्लम हो। म अघि नै भन्छ किन आएन हिजो भनेको, हिजो अस्ति बिदा भएर आएन हो, अहिले
उहाँलाई
अबदेखि हामी आउँदा
बेलुका
चाहिँ अहिले मैले कुरा
चाहिँ यहाँ फोहोर देख्दैनौँ होइन सर?
होइन, एक
के छ?
गरिरहेको थिएँ।
दिनको भन्दा अर्को दिन हुँदैन।
के हो?
हुँदैन।